Hello guys, welcome to my another day in Japan है त। हामी चाहिँ कामबाट आएर सिधै गएकोको लागि हामी अहिले निस्किसक्यौँ। त्यही हो, आजभोलि अलिक बिजी भएर मैले भ्लग बनाउनु पाएको छैन, अलिकति बिजी नै भइयो कि वाइल्ड बिजी नै। त्यही भएर आज चाहिँ मैले fresh fresh new fresh fresh vlog start गर्दैछु। हाम्रो अब यस्तै हो है, कामबाट आयो, कलेज गयो, त्यही अस्ति विकेन्ड थियो, खासै कहीँ गएन, काम काम काम। त्यही भएर फ्रेस फ्रेस स्टार्ट। आज हाम्रो यता ह्यान्डसम बोय पार्टी हुनुहुन्छ, जापानिज बोय। के छ? नो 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 साउटिङ कि होइन होला?
हो कि क्या हो? हो कि क्या हो?
के हो? अर्को हाम्रो उता हुनुहुन्छ ह्यान्डसम बोय, उहाँको चाहिँ पनि यस्तो हो।
आज त ड्रिफ्टी बोय।
आज ड्युटी भयो ओइ भनेपछि आफ्नै गाउँमा नि चिनेन।
ड्रिफ्टी पुरा ड्रिफ्टी।
त्यही हो गाइस, यस्तै हो। मेरो चाहिँ आउटफिट सधैँ सेम सेम हुन्छ, किनकि धुनै झ्याउ लाग्छ लुगा नमैलेसम्म चेन्ज गर्नै मन लाग्दैन भनेर लगाइदिने रे कि। ल गाइस, ल यस्तै हो। अब के भन्नु छ र, अब बाटोमा केही इन्ट्रेस्टिङ कुरा भयो भने देखाउँला। अहिले सबै कुरा इन्ट्रेस्टिङै छ। ल अगाडि यस्तो छ, हाम्रो पार्टी हिँडिरहेछ, यहाँ पछाडि म छु। ल है त। ल गाइस, आज चाहिँ हामी यता, हिजो अस्ति चाहिँ उता साइडबाट हिँड्थ्यौँ, आज चाहिँ हामी यता साइडबाट आएछौँ। होस्, मजा आइरहेछ। हिजो अस्ति आकाशे पुल चढ्थ्यो, आज हामी आकाशे पुल छल्ने भनेर यता राइट साइडबाट आएछौँ। अनि के अरे, ओए कस्तो राम्रो फुल रहेछ हौ यता त, हर्र बसाइरहेछ हौ फुल। यो फुलको नाम थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। आज वाइल्ड घाम छ है, तर घाम हँ?
मलाई थाहा छ त्यो फुलको नाम। त्यो फुलको नाम मलाई थाहा छ।
ए हो, आज चाहिँ फेरि वाइल्ड घाम छ है, पसिना आइसक्यो।
त्यो फुलको नाम मलाई थाहा छ कि।
के हो, के हो त्यो फुलको नाम?
झिङ्गा फुल।
के हो त्यो भने?
बहिनीलाई के हो?
वाइल्ड घाम छ है, वाइल्ड। त्यही भएर त्यस्तै हो। जापानको घाम पनि आज मजा तात्तिने भइयो हिजो अस्तिको भन्दा पनि। ल गाइस, यस्तै हो। ल हिजो अस्ति त्यो आकाशे पुल तर्थ्यो हामी, आज त्यो आकाशे पुलबाट मुनि मुनि आइरहेको छौँ।
एउटा यो ग्रिन पनि कट्नु न।
ल okay, run run run, light light light, दौडिरहेको छौँ। हेलो गाइज, के भन्नु यार, बल्ल बल्ल सेतो भइरहेको थियो, आज यो जापानको घामले आज फेरि कालो हुने भयो है। जापानको घामले पनि कालो हुने रहेछ है।
पेट्रोल पम्प त्यहाँ, पेट्रोल Petrol pump.
हँ? ए पेट्रोल पम्प रहेछ यो, बवाल रहेछ पेट्रोल पम्प। ओइ सिबिआर, ओइ एउटा मेरो, एउटा चाहिँ तिम्रो। ल अब वाइल्ड गर्मी महिना आउँदैछ, यो त भर्खर स्टार्टिङ हो। हिजो चाहिँ दिनभरि पानी परेको थियो, आज चाहिँ तत्तेलनपुर घाम लगाइरहेछ। ऊ हाम्रो पार्टी अघि अघि हिँडिरहेछ। यहाँ यो चाहिँ ट्याक्सीको सोरुम रहेछ,
मलाई देखाएको
त्यो चाहिँ एनटिसीको टावर होला त्यो चाहिँ सायद होला है होला। त्यही भएर कालो भइयो कालो। त्यो नेटवर्कको टावर होला कि त्यो ठुलो, त्यो ऊ सायद नेटवर्कको टावर है, नेटवर्कको। अब हामी यहीँ छौँ, हामी हिँडिरहेछौँ। हामी अब डङ्की भन्ने ठाउँमा आइपुग्नु लागिसक्यो। अब जम्मा 20 मिनट अब हाम्रो गएको। ल है त। ल यो चाहिँ किताकैसु सेन्टर र पोस्ट अफिस रहेछ यो। हुन्छ गाइज, हामी चाहिँ गएको आइपुग्यौँ। अब गएकोको नजिकै आइपुगिसक्यौँ।
त्यही भएर आइपुग्यो चाँडै, दौडिँदै आइरहेको थियौँ। त्यही भएर ओइ यहाँ दामी खोला रहेछ, यो खोलै थाहा थिएन यार। ओइ निलो खोला, उता हाम्रो निलो बुवाई चाचा टाउन गएको। के माछा हेर्ने हो कि छैन? माछा ल ल, अब अहिले पछि फर्किँदाखेरि बनाउँला है त। अहिले पछि कलेज फर्किने बेला अब त्यहाँ गएकोमा के के हुन्छ, रमाइलो चिज भयो भने बनाउला, न त त्यही हो है त। गाइज क्लासमा आइपुग्यो, क्लासमा चाहिँ कोही पनि आएको छैन। आज हामी यति चाँडो आइपुग्यो कि हेर्न सक्नुहुन्छ। हाम्रो साथी छ, यी कोही छैन आज। फर्स्ट ऊ फर्स्ट, I second, म थर्ड भन।
म लास्ट।
ए लास्ट है। यो आइपुग्यो है हामी ल, फाइनल्ली क्लासमा आइपुग्यो चाँडै। आज चाँडै हाम्रो यी क्लास चाहिँ हो, दामी छ यी। यहाँदेखि स्टार्टिङ पोइन्ट, म चाहिँ ऊ त्यहाँ last bench, as a last bench, always last bench है म चाहिँ गाइज, मजा आउँछ है। ल है त ल, अब यस्तै हो। गएकोमा आइसकेपछि ऊ लुक्दै भागिरहेछ, किन लजाए कि तिमी, नलजाउ न। ल गाइज ल है त। ल गाइज यो त दामी कुरा देखाउँदैछु है, हाम्रो नेपालको झन्डा आज आएछ है बोर्डमा। आमामामा कुनी ए खाएरी माछ रे, म चाहिँ नेपालबाट हो रे कि। अनि यो चाहिँ यो चाइना कि माछ रे, ए यो के रे यो भियतनाम उयो कि माछ, नेपाल उयो कि माछ खाएरीमा।
भियतनाम।
अनि यो
इटाली।
इटाली यो हुन्छ कस्तो कुरा रे, ताइवान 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 कि माछ है। ल दामी। यहाँ अरू यहाँ नि छ है, ओइ यहाँ नि छ हितोरी सब छ यहाँ। ओइ ल के छ, के भन्न चाहन्छु, कस्तो भइरहेछ क्लास?
हेलो गाइस, एकदम बिन्दास, एकदम रमाइलो,
बिन्दास, तुर आफ्नै सुर, आफ्नै सुर होइन, ल आफ्नै पारा, सधैँ हाम्रो आफ्नै पारा।
रमाइलो, आफ्नै पारा।
ल है त ल, यही हो ल आज रमाइलो कुरा चाहिँ यही हो। जस नेपालको झन्डा आयो त्यही खुसी हो। जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नै हो।
ल है त ल
पासपोर्ट अनि गएको
ल गाइज, गएको छुट्टी भएर चाहिँ हामी आफ्नो घरतिर लागिसक्यो। टु मच टायर्ड के, यति धेरै निन्द्रा लागेको छ कि गएको छुट्टीमा सब घर जाँदैछन् होइन। यति टु मच टायर्ड कि आमा कुरै नगरौँ, निन्द्रा लागेर हाई हाई लागेर not interesting के, झ्याउ झ्याउ के पुरै टोटल्ली झ्याउ। के गर्ने के गर्ने, ठिकै छ। तर आजको क्लास पनि सक्यो, आजको दिन पनि सक्यो नि भनौँ। अब कोठा गइन्छ, खाना खाइएको छैन आज, खाना खाएर गएर खानासाना खाइन्छ, सुतिन्छ। भोलि पनि काम होला सायद, काम हुन्छ होला, सिफ्ट पर्छ होला, काम धेरै नै छ। त्यही भएर यस्तै हो ल। अब बाटोमा के भयो भने पनि यसो देखाउँला, नत्र यही हो होइन त। ल गाइज, हामी अब रुम आइपुग्न लाग्यो होइन। खासै नयाँ कुरा चाहिँ केही भएन। केटाहरूको नयाँ फोन नयाँ सिम आएपछि सबजना ऊ पुरै फोन गर्दै हिँडेका छन् आफ्नो घरकाहरूलाई। मैले चाहिँ भ्लग बनाउन मेरै पुरानो मोबाइल लिएर आएछु, त्यसमा खासै राम्रो क्यामेरा चाहिँ रहेनछ। अनि त्यही भएर अब सब बिजी छन्। म मात्रै भ्लग स्टार्ट गरेर, भ्लग स्टार्ट चाहिँ होइन, अब भ्लग अन्त्य गर्न सबजनालाई बाई बाई भन्न मैले यसो क्यामेरा अन गरेको हो। ट्रेन आयो सानो न है, सुबायो रे कि खतरा ट्रेन है, यहाँ त आकाशमाथि ट्रेन उड्दो रहेछ। हो त्यही भएर अब नयाँ नौलो केही छैन। ल साथीहरू अघि छन्, म यहीँ छु। ल सबजनालाई बाई बाई, शुभ होस् हजुरहरूको दिन, बाई बाई। ल जय नेपाल।